जसरी देवताहरूले स्वर्ग गुमाए, स्वर्ग भनेको सुख होइन, नर्क भनेको दुःख होइन। देवताहरूले महिषासुरको कारणले स्वर्ग गुमाए, अनि त्यो महिषासुर हाम्रो डिप्रेसन, हामीले सुख गुमायौँ। त्यो महिषासुर हाम्रो एङ्जाइटी, त्यो हाम्रो महिषासुर पर्सनालिटी डिसअर्डर, स्किजोफ्रेनिया, विभिन्न नामहरू छन्, 200 नाम छन्। त्यसकारण जसरी देवताले स्वर्ग गुमाए भन्ने कथामा आएको छ नि, ऐतिहासिक व्याख्या गर्नेहरूले त यसलाई चाहिँ द्रविडियनहरूले आफ्नो थलो गुमाए भनेर पनि व्याख्या गर्न मिल्यो, यानि आफ्नो थलो गुमाएपछि स्वर्ग गुमाएको भनेर त्यसरी व्याख्या गर्छन्। तर यसको दार्शनिक व्याख्या के त भन्नाले स्वर्ग माने सुख, मानसिक रोगले छोयो कि चट, के चट? सुख चट, शान्ति चट। प्राय मान्छेले दुनियाँमा आफ्नो स्वर्ग गुमाइसकेको छ, अब छैन स्वर्ग। अब यसको लागि यो गुमेको स्वर्ग यानि गुमेको सुख शान्तिलाई फर्काउनु पर्यो। अब त्यही फर्काउनको लागि अब चाहियो दुर्गाको अवतार चाहियो। जबसम्म दुर्गा आउँदैन तबसम्म हाम्रो सुख अब फर्किँदैन। त्यो दुर्गा, त्यसकारण यो दशैंको नव दुर्गाको जुन साधना र त्यसको कल्चर जुन छ, हामीले मनाउँदै आएको कल्चर, त्यसलाई ध्यानपूर्वक हेर्नुहोस् त। नसक्ने मान्छेले सुख भनेर खोज्ने, नसक्ने भनेको आफूभित्र छिर्न नसक्ने मान्छेले चच्च हुई गरेर सुख खोज्छ, जुवा खेलेर सुख खोज्छ, मिठो मिठो खाएर सुख खोज्छ, हो। सुख त खोजेकै हो नि, त्यो बाहिर बाहिर खोज्छ। तर त्यही सुख, वास्तविक सुख त बाहिरको त क्षणिक हुन्छ, वास्तविक सुख भित्र छ। अनि त्यो भित्रको दुर्गा, त्यो भित्रको दुर्गालाई बाहिर नल्याएसम्म म दुःखबाट मुक्त हुँदैन। अब त्यो मन्त्रलाई सम्झनुहोस्, या देवी सर्वभूतेषु शक्ति रूपेण संस्थिता, या देवी सर्वभूतेषु शक्ति रूपेण संस्थिता, नमस्तस्यै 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 नमः नमः। त्यो देवी जसलाई हामीले मन्दिरमा खोज्छौँ या ढुङ्गामा कुट्छौँ, खोज्छौँ, या देवी सर्वभूतेषु शक्ति रूपेण संस्थिता, त्यो शक्तिको रूपमा सबैमा छ है। त्यो शक्ति, त्यो मनोबल, जति हाम्रो मनोबल खस्किँदै जान्छ त्यति नै नेगेटिभ कुराले छुन्छ, त्यति नै नेगेटिभ इमोसनले छुन्छ। जति हाम्रो मनोबल खस्किँदै जान्छ त्यति नै मानसिक रोगले छुन्छ हामीलाई। मन कमजोर भयो भने अरू सबै बलियो हुन्छ। Point to be noted. मन आफ्नो कमजोर भयो भने अरू सबै बलियो भइदिन्छ, अरू बलियो हुनै पर्दैन। तपाईँ कमजोर हुनुको मतलब नै अरू बलियो हुनु। त्यसकारण अरूलाई कमजोर पार्नु पर्दैन। आफू बलियो भयो भने फेरि अरू आफै कमजोर हुन्छ। फेरि पनि बुझ्नुहोस्, मेरो मनोबल बढ्दै गयो, चढ्दै गयो भने मलाई दुःख दिने सबै आफै कमजोर हुँदै जान्छ, म बलियो भयो भने। र म कमजोर भयो भने उनीहरू जस्ताको तस्तै भए पनि अझ बलियो भएको मलाई आभास हुन्छ। किन भन्नाले म कमजोर हुनु भनेकै उनीहरू बलियो हुनुको अर्थ के त भने 6 इन्चको धर्कालाई नचलाइकन त्यसलाई छोटो पार्नु छ भने त्यसको अगाडि 12 इन्चको धर्का कोरे पुग्यो। 12 इन्चको अगाडि त 6 इन्चलाई छुनै पर्दैन नि, उसलाई होच्याउनै पर्दैन, ऊ आफै होचिन्छ। र 6 इन्चको अगाडि म आफै 3 इन्च भइदिएँ भने उसले मलाई केही गर्नै पर्दैन, म सानो भइहाल्छु उसको अगाडि। त्यसकारण चारैतिरका जुन मान्छेहरू छन् जसले मलाई बुझ्दैनन् भन्ने मेरो गुनासो छ, जो अरू शत्रु भन्ने मेरो गुनासो छ, उनीहरूलाई केही गर्नु पर्दैन, मेरो मनोबललाई उठाइदिए हुन्छ।
मेरो मानसिक शक्तिलाई उठाइदिए पुग्छ, मेरो बौद्धिक शक्तिलाई उठाइदिए पुग्छ, मेरो शारीरिक शक्तिलाई उठाइदिए पुग्छ। यानि मैले मलाई उठाइदिएँ भने मलाई दबाउनेहरूले मलाई नै प्रार्थना गर्न थाल्छ, नमस्कार गर्न थाल्छ। तपाईँ बलियो भयो, कमजोर भयो त हेप्ने हो। त्यसकारण दुर्गा भनेको त्यस्तो शक्ति जहाँ ब्रह्माको पनि शक्ति छ, विष्णुको पनि शक्ति छ, महेश्वरको पनि शक्ति छ। त्यो सबै शक्ति आउन साथ महिषासुरले यत्रो तपस्या गरेर ल्याएको शक्तिलाई दमन गर्थ्यो। अनि त्यो दुर्गा मन्दिरमा गएर हामीले प्रतिमामा पूजा गरेर आउँछौँ र त्यो दुर्गा तपाईँभित्र हुन्छ, हामी सबैभित्र छ। त्यही दुर्गालाई उठाउनको लागि, त्यही दुर्गालाई जगाउनको लागि नै यो नवदुर्गामा साधना गर्ने चलन छ। यो नवरात्रिमा साधना गर्ने चलन छ। गर्नेहरूले अहिले पनि गरिरहेकै छन्, त्यो परम्परा छ। अब सामान्य मान्छेले त्यो साधना देख्दैनन्, उनीहरूले मोज मस्ती गरेर परिवारसँग भेटेर दुःख मेट्छन्, मेटेकै हो। दसैँ भनेको ठुलो कल्चर हिन्दूहरूको, क्रिस्चियनहरूको अर्कै कल्चर, मुसलमानहरूको अर्कै कल्चर, हिन्दूहरूको दसैँ। किनकि दसैँमा हामी आफन्तहरूसँग भेटघाट गर्छौँ, देश विदेशबाट छोराछोरीहरू घर पुग्छन्, मोज मस्ती गर्छन्, दुःख मेटिए। तर यो नक्कली दुःख यानि नक्कली मेटाइ भयो, नक्कली सुख भयो, किनकि दसैँ सकिन्छ, दुःख फेरि सुरु हुन्छ। त्यसकारण दुःखलाई सधैँको लागि निमित्यान्न पार्न, यानि दुःखरूपी राक्षसहरूलाई, चाहे त्यो नेगेटिभ इमोसन होस्, नेगेटिभ विचार होस् या मानसिक रोग होस्, त्यो सबैलाई पराजित गर्नको लागि के गर्नु पर्यो भने मेरो आँखाले दुनियाँ देख्दैछु नि मैले, यो शत्रु, यो शत्रु, यसले पेले, यसले वास्ता गरेन, यसले दुःख दिन्छ भन्न छोड, त्यो होइन। उनीहरूले दुःख किन दिए जस्तो लागेको भने म कमजोर भएको रे। कसैको मायाले मर्छ मान्छे, घृणाले मर्छ यो त थाहा छ, तर मायाले पनि मर्छ कमजोर भयो भने। किन माया गर्ने? मलाई यसरी चाहिँ माया गरेको मन पर्दैन भनिहाल्छ उसले। एकचोटि त्यो मेन्टल प्रब्लम भएका मान्छेलाई हेर्नुहोस् त, माया गर्न आउँदाखेरि नै यत्र यत्र आँखा गर्छ। आमा त्यहाँ चाहिँ भात लिएर माया गर्न जान्छ नि छोरालाई, बाबु नखा गर्छ, उरिसाएर बस्छ, माया बस्दैन भने। तपाईँलाई सिद्ध्याउनलाई घृणा चाहिँदैन, माया पनि काफी हुन्छ यदि मेन्टल प्रब्लममा गयो भने। मान्छेले, सामान्य मान्छेले त माया खोज्छ नि, माया माया माया, मलाई माया गरेर दे दे, प्यार दे, प्यार दे, हमें प्यार दे। यो त सामान्य मान्छेको कुरा हो। मानसिक रोगी होस् त, नदे मलाई, केही पनि नदे, तिम्रो प्यारले खोज्छ मलाई, मानसिक समस्या भयो। त्यस कारण यो राक्षस हो क्या। अनि यस्ता राक्षस 200वटा त नामाकरण भइसक्यो, कुनै न कुनै राक्षसले काम गरिरहेको छ। बेला बेला कहिले चाहिँ डिप्रेसन आउँछ, शुम्भ निशुम्भको रूपमा, कहिले एङ्जाइटी आउँछ, कहिले के आउँछ, कहिले के आउँछ, कहिले के आउँछ। अनि यो सबैलाई सिद्ध्याउने भनेको दुर्गा चाहियो। त्यो दुर्गा या देवी सर्वभूतेषु शक्ति रूपेण संस्थिता, तपाईँ आफूभित्रको शक्तिलाई जगाउनुहोस्, त्यही दुर्गा हो। अनि त्यो शक्ति आफूभित्र भएको कारणले गर्दा त्यसलाई जगाउनलाई अन्तर्यात्रा गर्नु पर्यो। साधना भनेको त्यही हो, अन्तर्यात्रा। अनि यो साधना गर्दा एउटा कुरा सङ्कल्प तपाईँले के लिनुपर्छ, आजबाट म कसैलाई दोष दिन्न, केहीलाई दोष दिन्न। किनकि उनीहरूलाई दोष दिइरह्यो भने तपाईँ उनीहरू बलियो हुन्छ, तपाईँ कमजोर हुन्छ। म कसैलाई दोष दिन्न, केही कुरालाई दोष दिन्न, तिनीहरूलाई दोष दियो कि मेरो इनर्जी उतै खर्च हुन्छ। समस्या उनीहरू होइन, समस्या मेरो कमजोरी हो। यति बुझौँ, कथाबाट सिकौँ न। महिषासुर समस्या होइन नि, महिषासुरभन्दा शक्तिशाली कोही नहुनु समस्या हो नि। महिषासुर समस्या होइन, महिषासुरभन्दा जो कमजोर भयो त्यो कमजोरी समस्या हो। महिषासुरभन्दा शक्तिशाली दुर्गाको अवतार आइसकेपछि त महिषासुर कहाँ समस्या भयो? त्यसकारण तपाईँ शक्तिशाली भएपछि कोही पनि समस्या हुँदैन, केही पनि समस्या हुँदैन। समस्या उनीहरू किन भइदिए भन्दा तपाईँ कमजोर भइदिए। आफू कमजोर हुने, उनीहरूले पेल्यो भन्ने। कमजोरलाई त पेल्नु भनेको प्रकृतिको नियम हो यो।
ऊ नियमबाट बाहिर जानै सक्दैन। मैले धेरैपल्ट उदाहरण दिएँ, बाघले मृगलाई नपेले कसलाई पेल्छ? बाघले मृगलाई पेल्छ, पेल्छ। किन भन्नाले मृग कमजोर छ। मृग यदि बाघभन्दा बलियो भयो भने त कसरी पेल्ने? त्यसकारण कमजोर भयो भने पेल्छ। हात्तीलाई पेल्न सक्दैन बाघले, हात्तीको छाउरोलाई, हात्तीको छाबालाई चाहिँ पेल्छ। फेरि एट्याक गर्दा बाघले ठुल्ठुलो हात्तीलाई सितिमिति एट्याक गर्नै सक्दैन, तर हात्तीको छाबालाई फेरि गर्छ, किनकि सानो छ, कमजोर छ। त्यसैले धरतीको नियम नै के छ त भने ब्रह्माण्डकै नियम, कमजोरलाई शक्तिशालीले पेल्छ। मैले धेरैपल्ट दिएको उदाहरण, चन्द्रमाले पृथ्वीलाई किन घुमेको भन्दा चन्द्रमा सानो छ, त्यसकारण ऊ घुम्न बाध्य छ पृथ्वीको वरिपरि। तर पृथ्वी फेरि सूर्यको वरिपरि घुम्न बाध्य छ, किनभने सूर्य ठुलो छ क्या। त्यसकारण यो प्रकृतिको नियम हो कमजोर मान्छेलाई पेल्नु। यो अन्यथा होइन, पाप गरेको होइन, अन्याय गरेको होइन, यो नियम पालना गरेको। बलियोले तपाईँलाई पेलिरहेको छ भने त्यो प्रकृतिको नियमभित्र छ, उसले अन्यथा गरेको होइन। अन्यथा तपाईँलाई किन भयो? तपाईँ कमजोर भएर भएको। अन्यथा गरेको होइन, अन्यथा भएको हो। फेरि किन भयो? म कमजोर। त्यसकारण मैले मलाई उठाउनको लागि पहिलो काम मैले के गर्नु पर्यो? दुनियाँलाई दोष लाउन बन्द गर्नु पर्यो। पहिलो काम, यो लोग्ने, यो स्वास्नी, यो छोराछोरी आदि इत्यादि यी शत्रुहरू, यो छिमेक देशहरू, यो अमेरिका जो हामीलाई चाहिँ प्रकारान्तरमा पेलिरहन्छ भनेर हामी गाली गर्छौँ नि, हामीले गाली गर्दैमा उनीहरू कमजोर हुन्छ? गजबको कुरा सुन्नुहोस्, भारतले नेपाललाई पेल्छ भन्ने सिमानामा पेलियो भनेर हामी छाती पिटिरहेका हुन्छौँ। इन्डियनहरू फेरि चाइनाले पेल्यो भनेर छाती पेलिरहेको हुन्छ, छाती पिटिरहेको हुन्छ। Can you imagine? फेरि चाइनिजहरू अमेरिकाले चाहिँ पेल्यो भनेर चाहिँ गुनासो गरिरहेको हुन्छ। अरे यार, यहाँ त बलियोले निर्बललाई पेल्नु त प्रकृतिको नियम हो, किन नपेल्नु त? चाहेर मात्र होइन, नचाहेर पनि पेलिन्छ, चाहनै पर्दैन। त्यसकारण मैले धेरैपल्ट भनेको कुरा दोहोऱ्याउँदा कमजोर भएर बाँच्नु पाप, पीडित हुन्छ जिन्दगीभर। त्यसकारण तपाईँ कमजोर भएर बाँच्नु हुँदैन। अनि बलियो कसरी हुन्छ त भन्नाले दुनियाँलाई हेऱ्यो भने तपाईँ कमजोर हुन्छ। यहाँ हेर्नु भित्र, या देवी सर्वभूतेषु शक्ति रूपेण संस्थिता, त्यो शक्तिलाई जगाउने। हामी जिन्दगीभर आफूभन्दा बलियोसँग लडेर कमजोर भएका, आफूभन्दा बलियोसँग लड्यो भने त त्यत्तिकै कमजोर हुन्छ। लड्न छोडिदिनुहोस्, तपाईँको बल बच्छ। श्रीमानसँग गुनासो गर्न छोडिदिनुहोस्, श्रीमतीसँग गुनासो गर्न छोड, गुनासो गरे कि तपाईँ कमजोर हुन्छ। तपाईँको गुनासोले कोही सुध्रिएको छ अहिलेसम्म? हस् हस्, तिमीले भनेको कुरा बल्ल बुझेँ प्रिय भन्छ। मेरो त आँखै खुल्यो तिम्रो रिसको कारणले भन्छ। तिम्रो घुर्कीले म त सप्रिएँ नि भनेर कोही श्रीमानले भन्यो कहिल्यै? न श्रीमतीले। यो घुर्की कसलाई सुनाउनु भयो तपाईँले? यो रिस कसलाई देखाउनु भयो तपाईँ? यो गुनासो कसलाई पोख्नु भयो? यो सुध्रिनेवाला छन् यिनीहरू? किन तपाईँभन्दा बलिया छन् उनीहरू, सुध्रिँदैनन्। आफै सुध्रिनुहोस्। तपाईँभन्दा बलियाहरू कोही पनि सुध्रिँदैनन्, पोइन्ट टु बी नोटेड। तपाईँको घुर्की र धम्कीले कोही पनि बलियाहरू सुध्रिँदैनन्। तपाईँ कमजोर, झन् कमजोर हुनुहुन्छ। त्यसकारण अरूलाई गुनासो गर्नु छोडिदिनुहोस्, अन्तर्यात्रा सुरु गर्नुहोस्। यो नौ दुर्गा नौवटा रूप हो शक्तिको। जस्तै शक्ति नौवटा रूपमा, नौ भनेको पूर्णता। कि धन बढाउनुहोस् धन बल आयो, कि बुद्धि बढाउनुहोस् बुद्धि बल आयो, कि स्वास्थ्य बढाउनुहोस् स्वास्थ्य बल आयो, मनको शक्ति बढाउनुहोस् मनोबल आयो। यो जम्मै दुर्गा हुन्। बल बढाउनु त धेरै तरिका छ नि। तपाईँ आफ्नो बल बढाउने होइन, अरूको बल घटाउनुमा लागिरहेका हुन्छौँ। उनले लडेर पेलेर झगडा गरेर हुँदैन त्यसरी। यसपालिको दसैँ अन्तर्यात्राको लागि गर्ने साधना हो र यसपालिको दसैँमा हाम्रो जिन्दगी पहिलाको जिन्दगीभन्दा फरक आयाममा जाओस् भन्ने कामना गरौँ, प्रार्थना पनि गरौँ, साधना पनि गरौँ। राक्षसहरू भनेको मेरो कमजोरीहरू, नेगेटिभ विचार, त्यो राक्षस हो। नेगेटिभ इमोसन जसले मलाई दुःख दिन्छ त्यो राक्षस हो। मानसिक रोग त्यो त राक्षस राजहरू हुन्, दैत्य राजहरू। मानसिक रोग भयो भने चाहिँ त त्यसैमा घुमिरहन्छ मान्छे। यी सबैले मेरो दुःख ल्याइरहेको छ, मैले स्वर्ग गुमाइसकेको छु, अर्थात् सुख गुमाइसकेका छौँ। त्यो स्वर्गलाई फर्काउनु छ भने मलाई दुर्गा चाहियो र त्यो दुर्गा मैभित्र छ र त्यसैको लागि मैले नियमित साधना गर्ने सङ्कल्प गरौँ। नवरात्रिमा 9वटा दिन हुन्छन्, 9वटा रात हुन्छन्। त्यो 9 भनेको पूर्णता हो। 9 दिन गरेर सकिने होइन, त्यो पूर्णता नपाएसम्म गरिरहनु पर्ने हुन्छ। आजको लागि यति।